आन्दोलनका क्रममा मधेसका जिल्लामा भएको जनधनको क्षतिबारे जानकारी दिन सरकारलाई संसदको निर्देशन। आन्दोलनरत पक्षसँग तत्काल वार्ता थाल्न प्रधानमन्त्रीलाई माओवादीको आग्रह। संविधान निर्माण प्रक्रिया नरोक्ने प्रमुख दलहरूको निष्कर्ष। मधेसका विभिन्न स्थानमा हिजो पनि प्रदर्शन। महोत्तरीको जलेश्वर दिनभर तनावग्रस्त। सप्तरीमा दुई सरकारी कार्यालयमा आगजनी। कैलालीको टिकापुरमा लगाइएको कर्फ्यू बिस्तारै खुकुलो पारिँदै जनजीवन सामान्य बन्दै। र बाँकेको कोहलपुरका संचार गृह अनिश्चितकालका लागि बन्द। आन्दोलनकारीबाट असुरक्षा भएको भन्दै बन्द गर्नु परेको सञ्चारकर्मीको भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। व्यवस्थापिका संसदले बारा, पर्सा लगायतका जिल्लामा आन्दोलनका क्रममा भएको जनधनको क्षतिका विषयमा जानकारी दिन सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको संसद बैठकमा सांसदहरूले तराईका जिल्लामा 21 दिनदेखिको आन्दोलनका क्रममा मंगलबार पर्सा र बारामा प्रहरीले शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गरी हत्या गरेको भन्दै सरकारको जवाफ मागेका थिए। त्यसपछि सभामुख सुभाष चन्द्र नेम्वाङले देशका विभिन्न स्थानमा भइरहेको आन्दोलन र जनधनको क्षतिका विषयमा जानकारी दिन सरकारलाई निर्देशन दिनुभएको हो। त्यस्तै बैठकमा सांसदहरूले तराईमा पर्याप्त पानी नपरेको कारण सुक्खाग्रस्त क्षेत्र भए पनि सरकारले वास्ता नगरेको भन्दै आपत्ति जनाए। सभामुख नेम्वाङले सरकारलाई तराईमा रोपाईको अवस्थाबारे जानकारी गराउन निर्देशन दिनुभयो। बैठकमा नेपाली कंग्रेसका सांसद फरमुल्लाह मन्सुरले हज यात्राका लागि 1415 नेपालीले रकम बुझाइसके पनि सबैले जान सक्ने अवस्था नआएको भन्दै सरकारको जवाफ माग गर्नुभएको थियो। सभामुख नेम्वाङले हज यात्राका विषयमा सरकारले गरिरहेको कामबारे जानकारी दिन गृहमन्त्रीलाई निर्देशन दिनुभएको थियो। त्यस्तै संसद बैठकले लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2071, केही नेपाल कानून संशोधन तथा खारेज गर्ने विधेयक 2071 बहुमतले पारित गरेको छ। एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूले आन्दोलनरत पक्षसँग तत्काल वार्ताको वातावरण बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेको छ। असन्तुष्ट पक्षसँग भएको अनौपचारिक संवादबारे जानकारी दिन हिजो बालुवाटार पुगेका एकीकृत नेकपा माओवादीका नेताहरूले प्रधानमन्त्री सुशील कोइरालालाई यस्तो आग्रह गरेका हुन्। भेटमा प्रधानमन्त्री कोइरालाले आफू वार्ता विरोधी नभएको भन्दै असन्तुष्टहरूसँग वार्ताको तयारी भइरहेको बताउनुभयो। उहाँले वार्ता, सहकार्य र मेलमिलापको विकल्प नभएको भन्दै वार्ताको वातावरण बनाउनका लागि भूमिका निर्वाह गर्न पनि एकीकृत माओवादीका नेताहरूलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि एकीकृत माओवादीका नेता डाक्टर भट्टराईले आफूहरूले मधेसी, थारू जनजाति लगायतका जायज माग सम्बोधन गरी वार्ताको वातावरण बनाउन आग्रह गरेको जानकारी दिनुभएको थियो। जवाफमा प्रधानमन्त्री कोइरालाले वार्ताको वातावरण बनाउने आश्वासन दिनुभएको थियो। प्रमुख दलहरूले संविधान निर्माणको प्रक्रिया नरोक्ने निष्कर्ष निकालेका छन्। प्रदेशको सीमाङ्कनमा असहमति जनाउँदै आन्दोलनरत पक्षसँग वार्ता र छलफल गर्दै संविधान निर्माणमा अघि बढ्ने ठूला दलको निर्णय छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सीमाङ्कनको खाका सार्वजनिक भएपछि देशका विभिन्न भागमा आन्दोलन भइरहे पनि प्रमुख दलहरूले भने संविधान निर्माणको प्रक्रिया नरोक्ने बताएका छन्। संविधान निर्माण प्रक्रिया अन्तिम चरणमा पुगेको भन्दै उनीहरू संविधान सभाबाट अघि बढेको प्रक्रिया नरोक्ने निष्कर्षमा पुगेका हुन्।
संविधान निर्माणको काम हामीले जुन अगाडि बढाएका छौँ यसलाई रोक्नुहुन्न। हामीले यथाशीघ्र यो जुन प्रक्रिया आरम्भ भएको छ यो प्रक्रियामा गएर संविधान जारी गर्नुपर्छ र त्यसको साथसाथै जुन समस्याहरू उत्पन्न भएका छन् ती समस्याहरू पनि हामीले सँगसँगै जति हदसम्म हामी समाधान गर्न सक्छौँ त्यसको लागि पनि प्रयास गर्नुपर्छ, सामूहिक प्रयास पनि गर्नुपर्छ भन्ने नीतिगत कुराहरूमा हाम्रो एकमत रह्यो।
संविधान सभाबाट संविधान घोषणा गर्नै पर्छ। त्यसमाथि पनि अहिले अगाडि रहेको बढिरहेको प्रक्रिया नबिथोलिकन नै हामीले संविधान घोषणाको काम सक्नुपर्छ। एउटा कुरा हामीले मुख्य निष्कर्ष त्यो हो।
नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी लगायतका दलका शीर्ष नेताहरू संविधानको प्रक्रिया नरोकी असन्तुष्ट दलहरूसँग वार्ता र छलफल पनि अघि बढाउने जनाएका छन्।
प्रदेशको सीमाङ्कनमा विरोध जनाउँदै तराईमा भइरहेको आन्दोलनको सम्भव भएसम्म राजनीतिक निकास निकाल्ने समेत प्रमुख दलहरूले बताएका छन्।
तर जायज मागहरूको सबैका सबै गर्न गाह्रो पर्छ नि। सबैलाई ध्यानमा राखेर सबैलाई सम्बोधन गरिएको हो। उत्तर दक्षिण हुनुपर्छ भन्ने सम्बोधन गरिएको छ, मधेस मात्रै हुनुपर्छ, मधेस अलग हुनुपर्छ भन्ने बेला सम्बोधन गरिएको छ। सबैलाई सम्बोधन गरिएको यो अत्यन्तै राम्रो हामीले संविधानको चाहिँ यो।
19 गतेसम्म यो संशोधन दिने अन्तिम म्याद हो। त्यो अन्तिम म्याद सकिएपछि त्यसपछि संशोधनमाथि मतदानको एउटा समयावधि तय हुन्छ र त्यो मतदानको अवधिसम्ममा कुनै कुराको सहमति भयो भने तदनुकूल नै हुन्छ, अब भएन भने त्यही अनुसार संविधान अन्तिम रूपमा टुङ्गो लागेर अगाडि आउँछ।
जो आन्दोलनमा छन् वा अहिलेको यो प्रक्रियामा हामीसँगै छैनन्, उहाँहरूसँग पनि औपचारिक हुन नसक्दा पनि अनौपचारिक रूपमा पनि सबैले छलफल गरौँ न। सकेसम्म त धेरैभन्दा धेरैको स्वामित्व र अपनत्व सहितकै संविधान जारी गर्न कोसिस गर्नुपर्छ नि भन्नेमा हाम्रो जोड रह्यो।
संविधानको विधेयकमाथि संशोधन प्रस्ताव राख्न संविधान सभाले दिएको भदौ 19 गतेभित्र सहमतिका आधारमा संशोधन प्रस्ताव मार्फत पनि असन्तुष्ट दलहरूको माग सम्बोधन गर्न सकिने ठूला दलहरूको भनाइ छ। संशोधन प्रस्ताव राख्ने म्यादसम्म पनि सहमति जुट्न नसके संविधानको धारामा मतदान हुने समयसम्म पनि सहमति खोज्न सकिने भएकाले अघि बढेको संविधान निर्माण प्रक्रिया नरोक्ने प्रमुख दलहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
महोत्तरीको जलेश्वर हिजो तनावग्रस्त बनेको छ। जलेश्वरमा दिउँसो आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा केही मानिस घाइते भएका छन्। तनाव बढेपछि प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। महोत्तरीका विभिन्न स्थानमा मधेसी मोर्चाका साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले प्रदर्शन गर्दै आएका छन्। यसअघि हिजो जलेश्वरमा एकीकृत माओवादी सम्बद्ध मधेसी राष्ट्रिय मुक्ति मोर्चाले सभा गरेको थियो। स्थानीय प्रशासनले केही दिन यता टिकापुरमा लगाएको कर्फ्यू खुकुलो पार्दै लगेको छ। 1 घण्टा 2 घण्टा हुँदै दैनिक 4 घण्टासम्म कर्फ्यू खुकुलो बनाएपछि जनजीवन सामान्य बन्दै गएको छ। एक रिपोर्ट।
एक नाबालिका सहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भदौ 7 गते भएको घटनाले त्रसित बनेका टिकापुरवासीको जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। दैनिक केही घण्टाका लागि भए पनि कर्फ्यू खुकुलो बनेपछि यहाँको जनजीवन सामान्य बन्न थालेको हो। केही समय घरबाट बाहिरै निस्कन नपाएका उनीहरूलाई सहयोग गर्न सुरक्षाकर्मीको टोली पनि गाउँमा पुग्न थालेका छन्। टिकापुरमा आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा नेपाली सेना खटिएको छ। जलेका र भत्केका संरचना पुनर्निर्माणमा नेपाली सेनाले गरेको सहयोगबाट उनीहरूले थोरै भए पनि राहतको महसुस गर्न पाएका छन्।
एकदम सहयोग गर्न लाग्नुभएको छ, हामीलाई एकदम खुसी लागेछ। यस्तै सबै मिलेर गरिदिएपछि हामीलाई एकदम सजिलो हुन्छ गर्नलाई पनि, एकदम राम्रो लाग्यो सर। आज झन् मलाई एकदम खुसी।
घटनापछि दैनिक कर्फ्यूको सामना गरिरहेका उनीहरू जतिसक्दो चाँडो कर्फ्यू र बन्द हट्नुपर्ने माग गर्दछन्।
पारेको छ, पार्न त्यो बन्द आज एकछिन खुलेछ, त्यही पनि अब आफ्नो काम चलिरहेको छैन। अनि काम चलिरहेको छैन, अब यो बन्द छिटोभन्दा छिटो खोलिदिनु पाए हुन्थ्यो। अब नखोल्दाखेरि त हामी काम गरेर खाने मान्छेलाई त कस्तो गाह्रो भइरहेको छ यहाँ।
कर्फ्यू हटेको समयमा बजार पसल खुल्नुका साथै सडकमा केही चहलपहल समेत देखिन थालेको छ। कर्फ्यू हटेको समयमा सामान्य पसल र बैंकहरू खुले पनि यो पर्याप्त नभएको उनीहरूको भनाइ छ। बन्द र कर्फ्यूका कारण तरकारी लगायत दैनिक उपभोग्य वस्तुको चर्को मूल्य तिर्नुपर्दा समस्या भएको सर्वसाधारणको भनाइ छ।
रेट अब महँगै छ नि यहाँ, अब उत्पादन नभएर हो या ल्याउन नसकेर हो, अब महँगै छ। यहाँभन्दा अब लम्कीतिर हिजो अस्ति गएर लम्की अलि सस्तै पाइयो, किनियो। यहाँ चाहिँ अब तरकारीहरू गाउँतिरबाट नआएकै कारणले गर्दा महँगो भएको हो।
भदौ 7 को अकल्पनीय घटनाले उनीहरूलाई अझै पनि झस्काउन भने छाडेको छैन। कति बेला के हुने हो भन्ने मनमा त्रास कायमै छ। घटनाले सामाजिक सद्भाव खलबलिने हो कि भन्ने चिन्ता अन्यत्र जस्तै उनीहरूमा पनि नभएको भने होइन, तर वर्षौंदेखिको सामिप्यता मेटाउने चाहना उनीहरूको पटक्कै छैन। विगतमा जस्तै थारू र पहाडी मिलेर बसिरहेका उनीहरू अझै पनि मिलेरै बस्न चाहन्छन्।
कमाएर खाने मान्छे यो के हेर्नुपर्छ, उहाँहरूले चाहिँ अब जसले चाहिँ बन्द गर्नुपर्छ उहाँहरूले चाहिँ अब सहमतिमा आएर जो जता जे जस्तो भए पनि अब मिलेर यो बन्द खोलिदिनु पाए हुन्थ्यो।
के भन्छ अब के गर्ने सर, सबैजना मिलेर बस्नु पर्यो होइन, सँगै दिदीभाइ अब बसेर मिलेर बस्नु पर्यो, अब के भन्ने अरू।
त्यसैले कर्फ्यू लम्ब्याउनुभन्दा सद्भाव कायम गराउन राज्यको भूमिका रहनुपर्ने उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि रोल्पाको राग गाविसको स्यालापाखा जंगलमा एकै घरका 4 जनाको शव फेला, प्रहरीको अनुसन्धान जारी। पूर्वी पहाडी जिल्लामा भारी वर्षा भएपछि सप्तकोशीमा पानीको बहाव बढ्यो। दिउँसो 2 बजेको मापन अनुसार 2,14,070 क्युसेक पानी। र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित, टेन्जी शेर्पा महासचिवमा विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। रोल्पाको राग गाविसको स्यालापाखा जंगलमा एकै घरका 4 जनाको शव फेला परेको छ। राग 2 निवासी 37 वर्षीय पवित्रा राणा, उनका 14 वर्षीय छोरी प्युमाली राणा, छोरा 12 वर्षीय भीमबहादुर र छोरा 10 वर्षका गणेश राणाको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार बिहान माइती जान भनी हिँडेका उनीहरूको शव राग 7 को स्यालापाखा भन्ने जंगलमा फेला परेको प्रहरीले बताएको छ। माइती घरमा सम्पर्क गर्दा त्यहाँ नगएको जानकारी पाए लगत्तै खोजी गर्दा बिहिबार दिउँसो सबैको शव एकै ठाउँमा फेला परेको स्थानीयको भनाइ छ। उनीहरूको शव भेटिएको स्थानमा दुईवटा मेटासिटको खाली बोतल भेटिएको पनि स्थानीयले बताएका छन्। पूर्वी पहाडी जिल्लामा भारी वर्षा भएपछि सप्तकोशीमा पानीको बहाव बढेको छ। लगातार पानी परेपछि सप्तकोशीमा हिजो यो वर्षकै उच्च पानी मापन गरिएको हो। हिजो दिउँसो 2 बजेको मापन अनुसार कोशीमा 2,14,070 क्युसेक पानी कोशी ब्यारेज भएर बगेको सप्तकोशी कन्ट्रोल रुमले जनाएको छ। पानीको बहाव बढेपछि सप्तकोशीमा 56 ढोकामध्ये 27वटा ढोका खुला गरिएको छ। बहाव बढेपछि खतराको संकेत स्वरूप रातो झण्डा र रातो बत्ती बालिएको छ। यस्तै सुरक्षा निकायलाई पनि उच्च सतर्कताका साथ राखिएको सुनसरी प्रशासनले जानकारी दिएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि इस्लामिक स्टेट विद्रोहीबाट यमनको राजधानी साना स्थित मस्जिदमा विस्फोट, 28 जनाको मृत्यु। र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित, टेन्डी शेर्पा महासचिवमा विजयी। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको राजधानी साना स्थित मस्जिदमा इस्लामिक स्टेट विद्रोहीले गराएको दुई विस्फोटमा 28 जनाको मृत्यु भएको छ। प्रार्थना चलिरहेको समयमा मस्जिदभित्र आत्मघाती बम विस्फोट गराइएको थियो भने गेटमा कार बम विस्फोट गराइएको थियो। विस्फोटमा परी करिब 100 जना घाइते भएका छन्। विस्फोटपछि सामाजिक सञ्जालमा इस्लामिक स्टेट विद्रोही सम्बद्ध विद्रोही समूहले जिम्मेवारी लिँदै आत्मघातीको नाम कोएब अली सनानी भएको जनाएको छ। यसका साथै IS सम्बद्ध विद्रोहीले सानामा कब्जा जमाइरहेको सिया विद्रोही समूह हुतीसँगको बदला लिएको दावी गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटिको निर्वाचनबाट जीवनराम श्रेष्ठ अध्यक्षमा निर्वाचित भएका छन्। अर्का प्रत्याशी उमेशलाल श्रेष्ठलाई पराजित गर्दै जीवनराम अध्यक्षमा निर्वाचित भएका हुन्। सरोज तामाङको रिपोर्ट।
एनओसीमा आबद्ध अखिल नेपाल फुटबल संघ एन्फाले प्रक्रिया नपुगेको भन्दै विरोध जनाएपछि साउन 21 गतेका लागि तय भएको निर्वाचन भदौ 17 गते सरेको थियो। त्यसै अनुरूप नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन बिहिबार सम्पन्न भएको हो।
निर्वाचनमा निकटतम प्रतिद्वन्द्वी उमेशलाल श्रेष्ठलाई पराजित गर्दै जीवनराम श्रेष्ठ अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनले कुल भोटको 17 मत प्राप्त गरे भने उमेशलाल श्रेष्ठले 9 मत पाए। एनओसीका अध्यक्ष पदमा निर्वाचित भएपछि श्रेष्ठले खेलकुद क्षेत्रमा भएको अन्यल हटाउने बताएका छन्।
खेलकुदलाई एउटा उचाइमा पुर्याउने, एउटा विकासमा अगाडि बढाउने चरण चाहिँ नि सुरु भएको छ र यो खेलकुद क्षेत्रमा देखा परेका कति अझै पनि अन्यलताहरू छन्, ती सबै कुराहरूलाई व्यवस्थित गर्दै ओलम्पिकलाई एउटा चाहिँ नि अझ सशक्त ढङ्गबाट स्थापित गर्ने र ओलम्पिक आन्दोलन सम्पूर्ण नेपाली नागरिकहरूको बिचमा पुर्याउने विशेष योजना चाहिँ नि हाम्रो हुनेछ र नेपाली खेलाडीहरूलाई एउटा उन्नत बनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपालको नामलाई उँचो बनाउने खेलाडी तयार गर्ने कुरामा पनि हाम्रो विशेष चाहिँ योगदान रहनेछ।
यस्तै उपाध्यक्ष पदमा फुटबलका धीरेन्द्र प्रधान, टेनिसका ज्योति राणा, करातेका पुरेन्द्र विक्रम लाखे र ऱ्याफ्टिङ एन्ड क्यानोइङका राजेन्द्र बान्तवा निर्विरोध निर्वाचित भएका छन्। महासचिवमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष समेत रहेका लामा टेन्डी शेर्पा चुनिएका छन्। 17 मत पाएका शेर्पाले छिमी उर्गेन गुरुङ र दीपराज गुरुङलाई पराजित गरेका हुन्। सहमहासचिवमा राजीव श्रेष्ठ निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी चतुरानन्द राजवैद्यले पाए जति 13 मत प्राप्त गरेपछि गोला प्रथाको आधारमा राजीव श्रेष्ठ विजयी भएका हुन्। त्यस्तै कोषाध्यक्षमा भारतोलनका रतन कुमार टन्डन निर्वाचित भए। सदस्यहरूमा सञ्जीव तुलाधर, निलेन्द्र राज श्रेष्ठ, तेज बहादुर गुरुङ, सुनिल श्रेष्ठ, अशोक बज्राचार्य, सहिम मिया अन्सारी, आङ टेन्डी शेर्पा, रमेश कुमार श्रेष्ठ र दीपक हर्ष बज्राचार्य निर्वाचित चुनिए। त्यसो त नेपाल ओलम्पिक कमिटीमा विवाद नभएको पनि होइन। अस्तित्वमा दुईवटा ओलम्पिक कमिटी भएपछि विवाद यथावत रहेको छ। एनओसीमा देखिएको विवादलाई समाधान गर्दै सबैलाई समेटेर एकबद्ध भई अघि बढ्ने अध्यक्ष श्रेष्ठले बताए।
सबै खालका ओलम्पिक र स्पोर्ट्समा देखा परेका कतिपय चाहिँ नि अन्यलताहरू छ, त्यसलाई एउटा व्यवस्थित गरेर समाधान गरेर जाने कुरामा हामी चाहिँ नि तत्परता साथ सक्रियतापूर्वक अगाडि बढिरहेका छौँ।
निर्वाचनमा एनओसीका 17 सदस्यीय कार्यसमितिका लागि विभिन्न 26वटा खेलकुद सङ्घहरूका एक एकजना प्रतिनिधिले मतदान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। आन्दोलनका क्रममा मधेसका जिल्लामा भएको जनधनको क्षतिबारे जानकारी दिन सरकारलाई संसदको निर्देशन। आन्दोलनरत पक्षसँग तत्काल वार्ता थाल्न प्रधानमन्त्रीलाई माओवादीको आग्रह। संविधान निर्माण प्रक्रिया नरोक्ने प्रमुख दलहरूको निष्कर्ष। मधेसका विभिन्न स्थानमा हिजो पनि प्रदर्शन। महोत्तरीको जलेश्वर दिनभर तनावग्रस्त। सप्तरीमा दुई सरकारी कार्यालयमा आगजनी। कैलालीको टिकापुरमा लगाइएको कर्फ्यू बिस्तारै खुकुलो पारिँदै जनजीवन सामान्य बन्दै। र बाँकेको कोहलपुरका संचारगृह अनिश्चितकालका लागि बन्द। आन्दोलनकारीबाट असुरक्षा भएको भन्दै बन्द गर्नु परेको सञ्चारकर्मीको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।